नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण औपचारिक रूपमा सार्वजनिक गरिएको छ। प्रतिनिधि सभाको बैठकमा समेत प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डाले प्राथमिकता पाएको थियो। शनिबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी जेठ 17 गतेदेखि 20 गतेसम्म छिमेकी देश भारतमा हुने भ्रमणको कार्यतालिका सार्वजनिक भएको छ। प्रधानमन्त्री प्रचण्डले जेठ 18 गते भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण यति बेला चर्चामा छ। आम जनमानसमा भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्डले कस्ता विषयलाई प्राथमिकता दिन्छन् भन्ने चासो पनि बढेको छ। प्रधानमन्त्री बनेको झन्डै 6 महिनापछि प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण छिमेकी मुलुक भारत हुने भएको छ। वैशाखमै हुने भनिएको भारत भ्रमण विविध कारणले गर्दा सरेर जेठ 17 गतेका लागि तय भएको छ। जेठ 17 गते प्रधानमन्त्री भारत जाने भएसँगै तयारी पनि तीव्र पारिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालको जेठ 17 गतेदेखि 20 गतेसम्म हुने भारत भ्रमणको कार्यतालिका सार्वजनिक भएको छ। शनिबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी प्रधानमन्त्री दाहालको भारत भ्रमणको कार्यतालिका सार्वजनिक गरेको हो। गत पुसमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि प्रधानमन्त्री दाहालको यो पहिलो विदेश भ्रमण हुन लागेको हो। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा स्वकीय सचिव समेत रहेकी छोरी गंगा दाहाल, मन्त्रीहरू, सचिवहरू र नेपाल सरकारका उच्च अधिकारीहरू सम्मिलित हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखडसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जेठ 17 गतेदेखि छिमेकी देश भारतमा हुने भ्रमणको कार्यतालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको तालिका अनुसार प्रधानमन्त्री प्रचण्डले जेठ 18 गते भारतीय समकक्षी नरेन्द्र मोदी नेतृत्वको प्रतिनिधि मण्डलसँग हैदराबाद हाउसमा वार्ता गर्नेछन्। वार्तापछि दुई प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय भएको छ। त्यस लगत्तै भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री प्रचण्ड र उनको प्रतिनिधि मण्डलको सम्मानमा दिवा भोजको आयोजना गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखरसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीले भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले आयोजना गरेको स्वागत समारोहमा भारतमा रहेका नेपाली समुदायसँग पनि कुराकानी गर्नेछन्। प्रधानमन्त्री दाहाल जेठ 20मा काठमाडौँ फर्किनु अघि मध्य प्रदेशको उज्जैन र इन्दोरको पनि भ्रमण गर्ने कार्यक्रम छ। भ्रमणको समय आउन अब केही दिन मात्र बाँकी रहेका बेला परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको निजी सचिवालयले पनि तयारी गरिरहेको छ। खास गरी भ्रमणका बेला भारतसँग हुने वार्ताका एजेन्डा र मुद्दाका विषयमा केन्द्रित भएर आवश्यक तयारी भइरहेको प्रधानमन्त्री प्रचण्डको सचिवालयले बताएको छ।
मुख्यतः मूल विषय त अब यो एयर रुटकै कुरो मेन हुन्छ। त्यो दोस्रो विद्युतको सप्लाईको कुरो, आदान प्रदानको कुरो चाहिँ दोस्रो कुरो। अर्को कुरो भारतसँगको सम्बन्धलाई सहजीकरण गरेर सिमानाका विवादहरूलाई कसरी समाधान गर्ने, इजिपीको प्रतिवेदन जो अहिलेसम्म सार्वजनिक भएको छैन त्यो विषयमा के गर्ने, र मुख्य कुरो खास गरी अब भारतसँगको सम्बन्धलाई अलिक सहज बनाउने र भारत र चीनसँगको सन्तुलित सम्बन्ध बनाउनुपर्छ भन्ने नेपालको संलग्न परराष्ट्र नीतिको मूल उद्देश्य हो।
देशको अर्थतन्त्र सङ्कटको डिलैमा रहेका बेला प्रधानमन्त्री प्रचण्डले गर्न लागेको भारत भ्रमणलाई अर्थतन्त्रमा सुधारका लागि फलदायी बनाउनु पर्ने धेरैको तर्क छ। अर्थशास्त्री तथा नेपाली काङ्ग्रेसका नेता डाक्टर गोविन्द पोखरेल प्रधानमन्त्रीको भारत भ्रमण अर्थतन्त्रको सुधारमा केन्द्रित हुनुपर्ने बताउँछन्।
अहिले त कम छ, बढी भएको बेलामा बिजुली बेच्ने र बेच्नलाई चाहिने पूर्वाधारमा कसरी सहकार्य गर्न सकिन्छ त्यसलाई अझ बढी जोड दिनु पर्यो। एउटा भारतीय बजारमा हाम्रो सजिलै पहुँच, अब ट्यारिफ नभए पनि नन ट्यारिफ ब्यारियर भन्छ, भन्दाखेरि शुल्क तिर्नु पर्ने होइन, तर विभिन्न खालका जुन झन्झट छन् त्यस हाम्रो पहुँच पुर्याउने। अर्को चाहिँ भारतीय उद्योगपतिहरूलाई नेपालमा लगानी गर्न भन्ने, ताकि चाहिँ हाम्रै यहीँ उत्पादनहरू भएपछि रोजगारीको अवसर सिर्जना हुन्छ, कर प्राप्त हुन्छ र आयात प्रतिस्थापन हुन्छ। यी लगायत अनि पर्यटनमा धार्मिक पर्यटनलाई कसरी अगाडि बढाएर नेपालमा ठुलो मात्रामा भारतीय धार्मिक पर्यटक ल्याउन सकिन्छ त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ।
नेपालको प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री प्रचण्डको यो चौथो भारत भ्रमण हो। प्रधानमन्त्री प्रचण्डको यो भ्रमणलाई भारतीय पक्षले पनि प्राथमिकतामा राखेको बताइएको छ। भारतको विदेश मन्त्रालयले छिमेकी पहिलो नीतिलाई अगाडि बढाउन भारत र नेपालबीच नियमित उच्च स्तरीय आदान प्रदानको परम्परालाई भ्रमणले निरन्तरता दिने विश्वास लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण औपचारिक रूपमा सार्वजनिक गरिएको छ। शनिबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी जेठ 17 गतेदेखि 20 गतेसम्म छिमेकी देश भारतमा हुने भ्रमणको कार्यतालिका सार्वजनिक भएको हो। प्रधानमन्त्री प्रचण्डले जेठ 18 गते भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री प्रचण्ड जेठ 17 गते भारत भ्रमण जाने तय भएपछि तयारीलाई तीव्रता दिइएको छ। भ्रमणलाई लिएर भारतीय विदेश मन्त्री एस जयशंकर र भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्माबीच भेटवार्ता पनि भइसकेको छ।
प्रधानमन्त्री बनेको झण्डै 6 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो विदेश भ्रमण दक्षिण छिमेकी मुलुक भारत जाने भएका छन्। जेठ 15मा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि प्रचण्ड 17 गते भारत भ्रमणमा निस्कने तय भएको छ। भ्रमणको तयारी थालिएपछि सरकारले औपचारिक घोषणा भने गरेको छैन। नेपालका प्रधानमन्त्री प्रचण्डको भ्रमणलाई लिएर भारतीय विदेश मन्त्री एस जयशंकर र भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्माबीच भेटवार्ता पनि भएको छ। शर्मा विदेश मन्त्री जयशंकरलाई भेट्न बिहिबार बिहान पुगेका थिए। सो क्रममा दुई देशबीचको गहिरो र बहुपक्षीय साझेदारीको बारेमा छलफल भएको भारतीय विदेश मन्त्री जयशंकरले ट्विट मार्फत जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमै भारत भ्रमण गर्न लागेको बेला राजदूत भारतीय विदेश सचिव भेट्न पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड जेठ 17 गते भारत जाने, 18 गते भारतीय समकक्षी नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित मोदीको कार्यकक्षमा भेटवार्ता गर्ने र सोही दिन भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्ने तय भएको छ। जेठ 19 गते उनी मुम्बई जाने र 20 गते स्वदेश फर्किने गरी भ्रमणको तालिकालाई अन्तिम रूप दिने तयारी छ।
प्रसङ्ग र सन्दर्भले चाहिँ तपाईँको अहिले बजेट को चाहिँ प्रस्तुति पश्चात चाहिँ 17-18 गतेतिर चाहिँ अब इन्डिया भ्रमण चाहिँ गर्ने भन्ने चाहिँ मोटामोटी टेन्टेटिभ रूपले सेड्युल तय भएको छ। दुवै पक्षको चाहिँ आपसी सहमतिको आधारमा एउटा गुडविल भिजिटहरू हुने हो। आपसी सहमतिको आधारमा के के एजेन्डामा सहमति गर्ने हो त्यो आधारमा हुने कुरा हो। त्यसो भएको हुनाले यो भ्रमण हुनै पर्छ यो पनि होइन, हुनै हुन्न त्यो पनि होइन, भारतबाटै हुनुपर्छ त्यो पनि होइन। परिस्थितिले, अवस्थाले, परिस्थितिले कतिखेर कुन मुलुकबाट भ्रमण गर्नुपर्ने हुन्छ त्यही अनुसार भ्रमण हुने कुरा हो। फल्ना मुलुकबाट मात्रै गर्नुपर्छ, ढिस्कना मुलुकबाट मात्रै गर्नुपर्छ भन्ने कुनै बाध्यकारी प्रकारको विषय होइन।
प्रचण्डको भारत भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। मुलुक आर्थिक सङ्कटको डिलैमा पुगेको छ र व्यापार घाटाले सीमा नाघेको मात्रै छैन, उद्योग कलकारखाना बन्द हुने अवस्थामा छन्। सन्धि सम्झौता पुनरावलोकन गर्नेदेखि सीमा विवाद भ्रमणमा उठ्छ या उठ्दैन सबैको चासो छ।
भारतमा हाम्रो बिजुली अहिले त कम छ, बढी भएको बेलामा बिजुली बेच्ने र बेच्नलाई चाहिने पूर्वाधारमा कसरी सहकार्य गर्न सकिन्छ त्यसलाई अझ बढी जोड दिनु पर्यो। एउटा भारतीय बजारमा हाम्रो सजिलै पहुँच, अब ट्यारिफ नभए पनि नन ट्यारिफ ब्यारियर भन्छ, भन्दाखेरि शुल्क तिर्नु पर्ने होइन, तर विभिन्न खालका जुन झन्झट छन् त्यस हाम्रो पहुँच पुर्याउने। अर्को चाहिँ भारतीय उद्योगपतिहरूलाई नेपालमा लगानी गर्न भन्ने, ताकि चाहिँ हाम्रै यहीँ उत्पादनहरू भएपछि रोजगारीको अवसर सिर्जना हुन्छ, कर प्राप्त हुन्छ र आयात प्रतिस्थापन हुन्छ। यी लगायत अनि पर्यटनमा धार्मिक पर्यटनलाई कसरी अगाडि बढाएर नेपालमा ठुलो मात्रामा भारतीय धार्मिक पर्यटक ल्याउन सकिन्छ त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ।
त्यसो त दुई ठूला छिमेकी मुलुक भारत र चीनमध्ये पहिला कुन देशको भ्रमण जाने भन्ने बहस नेपाली राजनीतिमा बेला बेला हुने गरेको छ। प्रधानमन्त्रीको विदेश भ्रमणको इतिहास हेर्ने हो भने प्राय सबै प्रधानमन्त्रीको पहिलो गन्तव्य भारत नै हुने गरेको छ। भारत र नेपालको रोटीबेटीको सम्बन्ध हुने भएकोले भारत नै पहिलो रोजाइमा हुने गरेको राजनीतिक वृत्तमा चर्चा चल्ने गरेको छ। आखिर किन प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुन्छ त?
भारतमा के बेटा है आपका?
भन्ने बित्तिकै थर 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 आँ पनि नगरेर कहाँ चाहिँ यहाँकै कि यत्रो चाहिँ समस्या छन्, राष्ट्रका नदी नालाका समस्या छन्, लिम्पियाधुरा चाहिँ कालापानी लेखेर चाहिँ त्यहाँका समस्या छन्, त्यहाँ त बिजुली बेच्नलाई लागि जाने हुनुहुन्छ, बिजुली बेच्नलाई त्यहाँ गएर यहीँबाट फेसबुक बेच्छ हुन्छ बिजुली जानुपर्छ, भारत 3 दिनको राजकीय भ्रमण गर्नुपर्छ। आफूलाई प्रधानमन्त्री बनाएकोमा चाहिँ मतलब गुण फेर्नलाई जाने सलोडा हान्ने सलोडा सुत्ता खाने इन्डियनहरूले। भारतबाट फर्केपछि सबै भारतमा कान समाएर हाम्रा मान्छेलाई किन जेल हालिस्, कुत्ता सालेको फेरि यहाँबाट भन्न थाल्यो भने नमस्कार भनेर उहाँले चाहिँ आउनुहुन्छ।
यसअघि प्रधानमन्त्री प्रचण्डले गत वैशाख तेस्रो साता भारत भ्रमणको तयारी गरेका थिए, तर नक्कली भुटानी शरणार्थी प्रकरण र नयाँ बजेटको तयारी लगायतका कारण देखाउँदै भ्रमण स्थगित भएको थियो। तर जानकारहरू भने भारतले नै भ्रमणको निम्तो नदिएका कारण पटक पटक भ्रमण सरेको दावी गर्छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेराम्यान निर्मल तिमिल्सिनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपालको प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री प्रचण्डको यो चौथो भारत भ्रमण हो। प्रधानमन्त्री प्रचण्डको यो भ्रमणलाई भारतीय पक्षले पनि प्राथमिकतामा राखेको बताइएको छ। भारतको विदेश मन्त्रालयले छिमेकी पहिलो नीतिलाई अगाडि बढाउन भारत र नेपालबीच नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई भ्रमणले निरन्तरता दिने विश्वास लिइएको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।